बराहरू।
यतिको झाडीमा यो गर्मीले पानीको छेउछाउ आइहाल्यो।
ऊ त्यो खरायो होइन, ऊ पर त्यो के हाँस हो, त्यो त होचो गाडी रहेछ। ऊ त्यहाँको हाँस नि खरायो।
चित्त।
होइन, त्यस्तो ठाउँ कति छ त, कहाँ यताबाट आएको
होइन
यता होइन, उता कता हो?
यो बाउ त्यो ऊ त्यो हेर्नु खरायो, खरायो
खरायो त त्यो सुकिरहेको।
खै
ओ त्यो पारिको
कतिलो रहेछ हौ,
ए खरायो त मैले कहिले हेरेको थिइनँ।
वन खरायो हो त्यो, घर खरायो जस्तो यस्तो हुन्छ।
रातो वन खरायो
जङ्गलमा हुन्छ यस्तो त।
हुन्छ नि,
यो ठुलो रहेछ नभए अलिक सानो सानो हुन्छ जङ्गली खरायो।
नत्र नेपालमा त सेतो मात्रै हुन्छ नि है।
होइन हुन्छ यो पनि, यो बारीतिरै हुन्छ हाम्रो देवराजको बारीतिर ढुट्ट खाइदिएर हामीले कति कुदाउँछौँ।
जङ्गलमा पनि हुन्छ।
खरायोको बच्चा पठेपाटीका मकैहरू।
औ त्यो बाँसकोटाको घर पछाडि मकै त्यो भटमास रोपेको सबै खाइदिएर
भित्र बच्चाहरू
ए मारेर लिम्बूहरूले कति मार्छ। हाम्रै घर पछाडि लिम्बूले माऱ्यो बहिनीमा बाउ छोरा भएर।
ए
मासु खानु है दिदी भन्दै थियो, म त खाँदिनँ है गर्दै थियो। ऊ हेर्नु न त्यहाँ,
साह्रै त बच्चा रहेछ, सिङ पनि छैन, भर्खर त होला हौ।
1-2 महिना भएको होला।
1-2 महिनाको होला हौ, भर्खर देखेको
यसलाई बाटो दिनुपर्छ है, केटा रहेछ। यतै आएको हेर्नु न, ए मान्छे हेर्दा हेर्दै
भर्खरको रहेछ यो त।
आमा कता गयो
गर्मीले आमा कता आउँछ
सुँग्दै गयो आमा कता।
उनीहरूको थाहा पाउने त्यही त
यता धेरै शीतल नि यो पानीले गर्दा।
पानीले गर्दा पानी रुख पनि छ रहेछ नि त्यो झाडी
पानी त्यो झाडको रुखको फेदतिर बाख्रा जत्तिकै छ।
कति रहेछ हौ यता बाख्रा जति। यहाँको राजाको बाख्रा हेर्नु,
ए घर हुँदैन नि, यो सुन्ने ठाउँ मात्रै हो।
हाम्रो बेतामा जस्तो हौ देमा। मिर्गीहरू कति रहेछ यहाँ त, लाखौँ होला हौ मृग त।
नाना
यिनीहरू पनि पानीको छेउछेउ आएको।
छैन होला हौ।
सर्प हुन्छ अरे नि यो गाउँमा,
हो र?
सर्प बाल्लोमा चाहिँ हुन्छ होला हौ देमा, पानीमा त हुँदैन होला, पानीमा त छैन होला।
पछि जाडो मौसममा यता बस्ने ठाउँ हुँदैन अब, सबै क्याम्पिङ बस्ने।
यस्तो गाडी राखेको
त्यो सबै वरिपरि बाख्रा जतिकै छ त हो।
अस्ति हामी आउँदा पनि यति थिएन,
थिएन यो बाख्रा जति पो छ त।
यो पानी पिउन आउँदो रहेछ क्या अहिले गर्मीमा।
आऊ
गर्मीले बिचरा यो बच्चाहरू हेर्नु न, यत्तिकै खाला हौ। यहाँ गाडीले निकाल्छ कि निकाल्दैन होला, यही होइन त्यो,
भगाइदियो के निकाल्ने।
यही गाडी थियो होला।
यहाँ बाख्रा जतिको हो त।
निकालिदियो होला, यो ढिलो आयो नि त।
निकै घुम्छ। यही हो गाडी अघि
यिनीहरू गर्मीमा चाहिँ पानीको छेउछेउ आउँदो रहेछ, घाँस खाँदो रहेछ।
तिरपाले हो।
अस्ति त थिएन कान्छी, एक दुईवटा त देखेँ तर यस्तो साह्रो चाहिँ थिएन।
र कुन क्षेत्र कुन क्षेत्र बनाएको मानेन नि।
देमा बाघले नभेटेको नि यिनीहरूलाई। बाघ पनि लाउनु पर्ने एक दुईवटा
बिचरा बाघले त सबै खाइदिन्छ नि यहाँ।
खान्छन्।
दिनमा दुईवटा दुईवटा मात्रै पक्रिन्छ।
ए, दुईटा त होइन, यसले सातवटा आठवटा एकै एक दुई घन्टामा सिधाइदिन्छ।
माछा घुम्दैछ।
बना हात्ती आइगयो। बना
यो चाहिँ नडराएको हेर्नु न, ठुलो न ठुलो उसलाई। अरू सबै कुदो, ऊ चाहिँ कुदेन। ऊ आउँदै पो त हान्छ पो त, चित्तलले हान्छ पो त।
यस्तो तान्छ।
उसको सानो सानबान गइगयो, ऊ त्यो ठुलो चाहिँ बस्यो।
पुच्छर हल्लाउँदै हो तर पुच्छर ट्याट्याट्याट्याट पार्दै।
माल दिदीलाई लुङ्गी फटाइदिएर पोहोर
झन् तिमीले हानेको
मारो तेरो बाजे भन्यो, गऱ्यो। माल दिदीलाई त लुङ्गी फटाइराखिदिएछ, हिजो पेटीकोट सेटीकोट सबै फटाइराखिदिएर।
धन्न उडेन त्यो भन्नु नि।
होइन, घाउ पिलाउमा बनाइदिएको थियो।
त्यो चाहिँ तिनवटा चाहिँ ठुलो रहेछ। त्यो चिप्पट
जाडोमा त देखिँदैन होइन, मान्छे पनि धेरै हुन्छ नि त। अब यताभरि मान्छे नै मान्छे नै हुन्छ,
बाटैभरि मान्छे गाडी राख्नु पर्छ, माथिभरि मान्छे गाडी
बाटैभरि। ऊ जङ्गल हिँडिरहेको थियो उपर।
कर र बोसो आउँछ होला नि पोलेर खानु भए त।
अनि नुन खोर्सानी चस्सी चस्सी हाल्नुपर्छ। आहा।
यहाँको राजाहरूले त खान्छ होला नि
उनीहरूले चाहिँ डल्लो डल्लै देख्नु मजाले खान्छ।
डल्लो डल्लो यता परेला पारेर खान्छ।
यो।
अनि भित्र चाहिँ भातहरू अनि क्याप्सिकमहरू के के हाल्छ रहेछ, यस्तो आन्द्रा भुँडी निकालेर त्यसको भित्र अनि चामलहरू, क्याप्सिकम, गाजर, त्यो लामो छोटो ठुल्ठुलो उयो हुँदैन नानी के त्यस्तो के देखाउँछ नि।
आइडिया भइदिएर बालघारीमा नि
आइडिया पनि छ, पैसा पनि हो।
पैसा त आइडियाले आउँछ।
दसैँ लाग्यो होला है आमा? लागेको छैन, अब
अब टिभीमा देखेको यतै हो म घुमेको भन्नु आमा। हो साँच्चै माने आज होइन, म अब यता पनि घुमेको छु भन्नु है आमा पछि गाउँमा गएर त्यो मृगहरू कुदेकोमा
गाडीमा घुमेको। आमाले दुई साथीहरूलाई सुनाउने होला नि त।
त्यहाँ भर्खर यो चितलहरू छोड्दै थियो, अहिले बाघ पनि छोडेछ भन्नु है गाउँमा।